एउटा मसिनो भिजन दिनुभएको छ। यो भिजनलाई हामी सत्तारूढ दल जसले सत्ताको चाबी लिन्छौँ, नेपाल बनाउने अभियान र एजेन्डा बोक्छौँ, तिनले आत्मसात मात्रै गर्न सक्यौँ भने लेखकले पस्केको कृति सार्थक हुन्छ। म आत्मालोचना गर्दै तपाईँका भनाइलाई, लेखकका कृतिहरूलाई आत्मसात गर्दै अब अवलम्बन गर्नुपर्छ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई बधाई दिन चाहन्छु। नेपालको अबको बाटो के हुने भन्दा पनि हामीले केही नेपालले उपलब्धि गरेको छ। करिब 6-7 दशकको उपलब्धिलाई हेर्ने हो भने साक्षरता दर हामी बढेको पाउँछौँ, प्रति व्यक्ति आय बढेको पाउँछौँ, औसत आय 70 घटेको पाउँछौँ, मातृ मृत्यु दर र शिशु मृत्यु दर घटेको पाउँछौँ। के यही हो विकास? होइन। आज हाम्रा छिमेकी मुलुक, अन्य मुलुकहरू विकासको द्रुत गतिमा छन्, तर हामी किन पछाडि छौँ? जुन लेखकले पनि जयराज सर तपाईँको शब्दले मलाई छोएको छ, किन पछाडि पर्यौँ? यो पछाडि पर्नेको कारण म अर्थशास्त्री र विज्ञ होइन सर, तर मेरो आँखाले 77 जिल्ला जाँदै गर्दा तीनटा कुरा नेपालमा विकासको बाधक तीनटा कुरा हुन् भनेर सबैले भन्छन्। नेपाल किन बनेन भन्दै गर्दा पहिलो कुरा हो भ्रष्टाचार र सुशासन कायम नहुनु। आज जुन जोगी आए पनि कानै चिनेका भन्ने कुरा चाहिँ आज तपाईँहरूको लेख मार्फत पनि छ, जनताको पनि असन्तुष्टि छ। जति पनि विकासका पूर्वाधारहरू आउँछ, ठुला ठुला योजनाहरू आउँछ, कार्यान्वयन हुँदैनन्, ठेकदारले समयमा काम गर्दैनन्। टाढा नजाउँ हामी, ए नारायणघाट र बुटोल सडकको कुरा गरौँ। आज त्यो अवस्थामा हुँदै गर्दा चाहिँ आज नेपाल चाहिँ पछाडि परेको मेरो पहिलो विश्लेषण। सबैले बोलेको कुरामा तपाईँसँग सहमत छु, जोडले ताली पड्काउनुहोस्, सुधार हुनुपर्छ यो। दोस्रो मेरो विश्लेषण मात्र होइन, समग्रको विश्लेषण के छ भने नेपाल किन बनेन, जुन लेखकले पनि पुरुषोत्तम दाहाल सरले पनि अलिकति इङ्गित गर्नुभएको छ। नेपाल नबन्नुको दोस्रो कारण के हो? दक्ष जनशक्ति पलायन भयो, दक्ष जनशक्ति विदेशी सकियो, आज ब्रेन ड्रेन भइरहेछ। रोजगारीका ठुला अवसर हामी भन्छौँ, रोजगारी दिन सकेका छैनौँ। आज पनि हेर्ने हो भने हरेक दिन 3वटा लास त्रिभुवन विमानस्थलबाट नेपाल भित्रिन्छ। आमा बुबा भन्छन् कि लास देऊ कि सास देऊ। अरे नेपाल कसरी बन्छ? खै त रोजगारीसँग युवालाई जोड्न सक्ने, पलायन शक्तिलाई जोड्न नसकेको दोस्रो कारण हो। तेस्रो मेरो कारण मेरो ब्रह्मले भन्छ नेपालमा गरी खाने गर्ने वातावरण नै छैन। आज भरतजीले लेख लेख्नुहुन्छ, हाम्रा थुप्रै थुप्रै विज्ञहरू विदेशमा हुनुहुन्छ,